अब पहिले आएको त्यो माओवादीको त्यो द्वन्द्वको कुरा पनि त्यो दुःख लाग्यो हैन, पहिले त्यो दुःख लाग्यो। अहिले नानीहरूले रोल निभाउँदा त्यो नानीको रोल एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म?
गाउँको बासिन्दाहरू जति अनि अन्याय अत्याचार सहेर बस्नु भएको थियो नि, त्यसको चाहिँ लास्टमा आएर पर्दाफास गर्नुभएको छ कर्माले हैन। त्यसमा चाहिँ एकदम लास्टमा आएर खुसी लाग्यो कि।
त काम गर्दाखेरि मलाई आफै नै पर्सनली उपासना दिदी एकदम धेरै राम्रो लाग्छ। म उहाँलाई नै एकदम धेरै फलो गर्थेँ अनि सेटमा पनि दिदीले नै एकदम धेरै हेल्प गर्नुभएको छ। उहाँको कन्ट्रिब्युसनले पनि आज जतिको पर्फर्मेन्स भयो त्यसमा उहाँले पनि एकदम धेरै हेल्प गर्नुभएको छ। दिदीलाई त म एकदम धेरै thank you भन्न चाहन्छु।
अनि म चाहिँ सतहमा रहेछु क्या, मलाई पनि अहिले आएर ओहो यस्तो पनि हुँदो रहेछ भन्ने चाहिँ यसपालि रियलाइजेसन भएको होइन। यो चाहिँ अब के भन्नु, क्यामेरा अगाडि कसम खाउँ के गरौँ मलाई थाहा थिएन, मलाई नै थाहा थिएन होइन। अब कस्तो हुन्छ भने एउटा कुरा फ्याक्ट चाहिँ के हो भने नेपालमा एक्सेप्ट तपाईँलाई त्यो सिक्वेलहरू जुन हुन्छ नि, सिक्वेल सिनेमाहरूभन्दा बाहेक त्यो पनि टप डिरेक्टर्सहरूको बाहेकको तपाईँलाई इनिसियल गाह्रै छ। मान्छेलाई कस्तो भइसक्यो भने बानी तपाईँलाई रिभ्यू सुन्ने, सिनेमा कस्तो छ त्यसो बल्ल पैसा इन्भेस्ट गर्ने।
कस्तो लाग्यो फिल्म? खोइ बोल्नै भएन हजुरहरू त। विपिन दाई कस्तो लाग्यो? है? है? हजुर।
एकदम समसामयिक विषय छ, राम्रो छ, साह्रै राम्रो लाग्यो।
म त रोएँ, आमा मर्दा चाहिँ धेरै रोएँ म चाहिँ। एकदम राम्रो छ, एकदम राम्रो छ।
हेर्नै पर्ने खालको छ, राम्रो छ,
हजुर म रोएँ।
बढीको सही कदर गर्न लागेको छ त्यहाँ चाहिँ करप्सनले गरेर।
हामीलाई चाहिँ यहाँको सन्ध्या म्यामको रोल एकदम राम्रो लाग्यो, सबैभन्दा बेस्ट लाग्यो, राम्रो लाग्यो, तर सबैभन्दा राम्रो सन्ध्या म्यामको लाग्यो। कर्मा भनेको चाहिँ अब विगतको कुराहरूलाई चाहिँ आफ्नो रियालिटी सम्झेर अनि त्यही आफ्नो ड्याडीको सपनाहरू पुरा गर्नको लागि चाहिँ सधैँ तत्पर रहिरहने त्यस्तै लाग्यो। हस्, thank you.
हाम्रो नेपालमा के छ भने हाम्रो बाबा मम्मीले हामीलाई दुःख गरेर पढाएको हुन्छ होइन, र त्योलाई हिसाब गरेर चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्ने कुराहरू। र एउटा कुरा, अर्को कुरा के छ भने भ्रष्टाचारहरूको विरुद्धमा एकदम लड्नुपर्ने कुराहरू पनि यसमा देखाइएको छ। एकदम मार्मिक छ र नेपाली जनताहरू सबैले हेरिदिनु होला भन्ने मेरो विनम्र अनुरोध गर्दछु है त।
एकदम
राम्रो लाग्यो, एकदम बवाल लाग्यो। ल मलाई चाहिँ एकदम बवाल होइन, नेपाली इन्डस्ट्रीमा यतिको मुभी चाहिँ सबैले हेर्नुपर्छ जस्तो लाग्छ।
राम्रो छ, राम्रो।
सबैलाई कर्मा मुभी हेरेर यसो नेपाली मुभीलाई पनि माया गरिदिनु अनुरोध गर्न चाहन्छु, त्यही हो। हजुर, सबै कुरा विपिन कार्कीको एक्टिङदेखि लिएर सबै कुरा, विशेष गरी चाहिँ उहाँ इन्सपेक्टर म्याम जो हुनुहुन्छ उहाँको चाहिँ एकदमै ठुलो फ्यान हो, एकदमै राम्रो उहाँको चाहिँ ने। त्यही त पहिला उहाँको लभ स्टोरी मुभी यताउता हेरिरहेको, उहाँको एक्टिङ मुभी पनि एकदमै राम्रो लाग्यो। त्यही हो।
टिभीमा आउँछु नि। म चाहिँ 8.5 दिन्छु होइन, एकदम राम्रो। म चाहिँ यो मुभीभित्रमा विजय हमाल हुनुहुन्छ नि, उहाँको बिग फ्यान भएँ होइन। अनि राम्रो छ मुभी। कुनै गाउँको मान्छे सहर छिरेपछि होइन त्यस्तो समस्याहरू आएको कसैको स्टोरी हुनसक्छ, यति नै भन्छु। Thank you.
समग्रमा राम्रो छ,
एकदम राम्रो, एकदमै राम्रो,
राम्रो राम्रो, खतरा खतरा, राम्रो राम्रो, एकदम राम्रो छ,
राम्रो छ।
यसको एक्सन पनि राम्रो छ,
सब राम्रो छ, एकदम बेस्ट, एकदम राम्रो, एकदम ए सबै राम्रो छ, कुनै बोली छैन।
नमस्कार सबैलाई, फिल्म एकदम राम्रो छ, 100मा 100% है मेरो तर्फबाट।
नमस्कार सबैलाई, फेरि यो फेरि पनि सेयर गरेर सबैले सक्दो सहयोग गर्नु होला, फेरि पनि हेर्न आउन पाएँ।
नमस्कार, धेरै राम्रो छ यो, सबैजनाले हेरिदिनु होला।
एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो, नानीहरूको रोल एकदम राम्रो लाग्यो।
के कुरा मन पर्यो तपाईँलाई?
अब पहिले आएको त्यो माओवादीको त्यो द्वन्द्वको कुरा पनि त्यो दुःख लाग्यो होइन, पहिले त्यो दुःख लाग्यो। अहिले नानीहरूले रोल निभाउँदा त्यो नानीको रोल एकदम राम्रो लाग्यो।
तपाईँ कतिको नेपाली फिल्म कतिको हेर्नुहुन्छ तपाईँ?
त्यो नेपाली फिल्ममा भन्दा नि हामीले त्यही नै मोबाइलमा हेर्छौँ। त्यही यो रैया चाँदीको हेर्न यहीँ पनि आएको थिएँ, त्यो पनि
तपाईँलाई कर्मा हेर्न चाहिँ किन मन लाग्यो, के भएर चाहिँ आउनु?
कर्मा भन्दा अहिले जाउँ भने सबैले नानीहरूले कस्तो छ के छ देखेकै थिएन। अनि अहिले राम्रो लाग्यो, अहिले जाउँ भनेर एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो।
राम्रो लाग्यो तपाईँलाई? चिन्नुहुन्छ कलाकारहरू चिन्नुहुन्छ?
खासै कलाकार त मैले चिनिनँ, म बुढी मान्छेले ज्यादै कलाकार चिन्ने कुरो भएन। म अर्घाखाँचीबाट आजै आएको, अनि आजै जाउँ भनेर सन्जोग परेको, अनि रमाइलो लाग्यो, राम्रो लाग्यो।
ए
हजुर।
सबजनाले आएर हेरिदिनु हुनको लागि एकदमै अनुरोध गर्दछु। अनि हाम्रो यहाँ सन्ध्या जुन क्यारेक्टरमा सन्ध्या निभाउनु भएको छ उहाँको एकदम बवाल छ है। उहाँको फर्स्ट मुभी पनि रहेछ, त्यही पनि एकदमै एकदमै राम्रो अभिनय गर्नुभएको छ अनि एकदमै राम्रो छ है यो कर्मा मुभी, एकदमै मलाई एकदमै मन पर्यो।
के रहेछ कर्मा चाहिँ, के रहेछ खासमा?
होइन, जे होस् त्यो एकदमै पुरानो कुराहरू जुन माओवादी द्वन्द्वकालमा हाम्रो जुन गाउँको बासिन्दाहरू जति अनि अन्याय अत्याचार सहेर बस्नुभएको थियो नि, त्यसको चाहिँ लास्टमा आएर पर्दाफास गर्नुभएको छ कर्माले होइन। त्यसमा चाहिँ एकदम लास्टमा आएर खुसी लाग्यो कि त्यो जुन अन्यायको अत्याचारको चाहिँ पर्दाफास गर्नुभएकोमा एकदम खुसी लाग्यो। राम्रो छ मुभी,
अनि कलाकारहरूको अभिनय कस्तो लाग्यो हजुर तिमीलाई?
अभिनय पनि एकदमै राम्रो छ सबजनाको एकदमै। विपिनजीको त म फ्यानै हो, उहाँको मुभीहरू नछुटाइ हेर्छु।
यो बहिनी चाहिँ खै सधैँ बहिनी हुनुभएको चाहिँ को हुनुहुन्छ?
अरू पनि एकदमै राम्रो हुनुहुन्छ, अभिनय सबैको राम्रो छ, एकदमै राम्रो छ।
के भन्नुहुन्छ अब दर्शकहरूलाई?
दर्शकहरूलाई एकपल्ट कर्मा मुभी आएर हेरिदिनु हुनको लागि अनुरोध गर्छु, एकदमै राम्रो छ।
हस् हस्।
हस्, thank you.
माओवादी द्वन्द्वको बेलामा अलिकति हामीले भोगेको थियौँ। त्यो अहिले हाम्रा छोरा भतिजाहरूले जुन अहिले हेर्न पाए होइन, उसमा फिल्ममा जुन हेर्न पाए त्यो उनीहरूलाई पनि पक्कै पनि त यसो हुँदो रहेछ भन्ने पक्कै पनि भयो जस्तो लाग्छ। हामीलाई पनि पुरानो कुराहरू फेरि रिकल भयो जुन भोग्यौँ। र अहिले जुन तस्करीको कुराहरू पनि त्यहाँ राम्रोसँग हाम्रो समाजमा हाम्रो देशमा अहिले जुन चलिरहेछ त्यो अलिकति त्यसमा विषयवस्तु पनि मलाई ठिकै लाग्यो। यस समग्रमा एकदम A1 छ, सबैले हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ओके, कलाकारको अभिनय कस्तो लाग्यो तपाईँलाई?
ठिक छ। कलाकारको अभिनय पनि एकदमै ठिक छ, सबैको ठिकै लाग्यो मलाई, एकदमै एक्सिलेन्ट छ।
फिल्म हेर्नुभएको छ विपिनजीहरूको पहिला?
हेरेको छु, एकदम एकदम हेरेको छु। उहाँको सधैँ म प्रायः हेर्छु, यसो बच्चा बच्ची लिएर। यहाँ हाम्रो सुपुत्रजी पनि यहाँ आउनुहुन्छ हेर्नलाई।
कस्तो लाग्यो बाबु तिमीलाई?
ल बोल्दैछु।
राम्रै
के मन पर्यो? एक्सन मन पर्यो? विपिन दाईको एक्सन मन पर्यो?
मन पर्यो।
आमा कस्तो लाग्यो?
राम्रो लाग्यो।
के मन पर्यो आमा?
मलाई सबै राम्रो लाग्यो, सबै मन पर्यो।
कतिको फिल्म हेर्नुहुन्छ तपाईँ नेपाली फिल्म?
गाउँघरमा अब टिभी छैनन्, मोबाइल हेर्ने, सबै राम्रो।
कुन फिल्म हेर्नुभएको थियो योभन्दा अगाडि मोबाइलमा?
अब म त हालचाल किनेको हो कि ज्यादै मोबाइल हेर्ने चलन छैन।
हस् हस् हस्। कस्तो लाग्यो तिमीलाई?
राम्रो।
के कुरा मन पर्यो?
हजुर, एक्सन।
के मन पर्यो फिल्मको? एक्सन मन पर्यो? विपिन दाईको एक्सन मन पर्यो?
अँ।
एक्सिलेन्ट। हाम्रो सुजैनजीको छ नि सन्ध्या, एकदम बेस्ट। तपाईँको कलिउड, बलिउड, हलिउड, हलिउडलाई पनि ड्यासिङ छ। त्यो बाइक छ नि, बाइक राइडिङ, ए त्यो स्टन्ट एकदम राम्रो। अनि फेरि कलाकारको पनि एक सय एक तपाईँको भन्छ नि दुःख र दर्द र दुःख र दर्दप्रतिको असहनीय करुणा भन्छ नि, तपाईँको पहिलाको माओवादी द्वन्द्वकालदेखि लिएर अहिलेसम्मको, अनि जुन आमा र बुवाले बच्चाहरूलाई दिने माया, अनि बच्चाहरूले राखेको जुन सपना हुन्छ नि, आमा बुवाको सपना पुरा गर्छु भन्ने, त्यो चाहिँ लक्ष्यमा लिएर अगाडि बढिरहेको हुन्छ। तर जुन अवरोधहरू आइरहेको हुन्छ नि, त्यसलाई चिरेर अगाडि बढाएको छ। यो फिल्म चाहिँ एकदम बेस्ट मुभी, एकदम यसले चाहिँ हाउसफुल एकदमै अगाडि बढ्छ। यो पहिला के भन्छ अरे, कति दिन मनाउने भन्छस्, 51 दिन 100 दिन पहिला पहिलाको थियो नि त्यो पुरानो पुरानो मुभीहरूले, चिनोहरू होइन, त्यो फिल्म मनोकामना तिनीहरू फिल्म जस्तो यसले पनि 51 दिन मनाओस् भन्ने हो।
51 दिन 100 दिन।
अब यो त अहिलेको बिग मुभीहरू यस्तो होइन, वान सिनेमा अहिले त अब मोबाइलहरूमा पनि आउँछ, तर यसले एकदम पिकअप लिन्छ। यो एकदम हलिउड लेभलको छ कि अहिले साउथ इस्ट फिल्महरू छ नि, यङस्टरहरूले हेर्नुपर्ने फिल्म।
के कुराले चाहिँ तपाईँलाई हलिउड लेभलको लाग्यो चाहिँ?
यो एक्सन ओरिएन्टेड छ। अनि तपाईँको जुन त्यो ड्यासिङ, त्यो हिरोनी जुन हाम्रो यो सन्ध्याजीको छ नि, त्यो पुलिसमा हुनुपर्ने त्यो भित्रपट्टि त्यो माथिल्लो लेभलबाट तल्लो त्यो हुन्छ नि, त्यो एकदम सफा हृदयले पनि लिएको त्यो आफ्नो कर्मठ योद्धाहरूप्रति देशको निम्ति गर्नुपर्ने निभाउनु भएको छ उहाँ सुजैनजीले। र माथिपट्टिको उसले चाहिँ अलिकति टाउकेहरूले हुन्छ नि अलिकति दबाएर गर्ने, त्यसलाई चाहिँ ड्यासिङ दिएर खेल्नु भएको छ। अब यो सबै राजनीतिक परिवेशलाई पनि अहिलेको समेटेको छ, त्यसले गर्दा फिल्मले यो लिन्छ लिन्छ। यो चाहिँ अहिलेको यङ्स्टरहरूले हेर्नै पर्ने मुभी छ। र अलिकति हामी जस्तो अब हामीभन्दा पनि अझ होइन वृद्धहरूले पनि हेर्दाखेरि अलिकति झप्प पुरानो यादहरू, किन भन्दा हामी भोगिया हो नि त त्यति बेला यो सरकारी लेभलबाट र सरकार पक्ष र यो द्वन्द्वकाल, त्यो द्वन्द्व पीडितहरूको त्यो अवस्थालाई पनि उजागर गर्न खोजिएको छ। एकदम फ्यान्टास्टिक फिल्मले एकदम छलाङ हानोस्, शुभकामना छ। हस्।
कति बेलै पनि बोरिङ फिल छैन, यसलाई एकदमै शुभकामना। हाम्रो नयाँ कलाकार आउन रहेछ, तर पनि बोरिङ कोही पनि छैन। त्यो द्वन्द्व पीडितको व्यथाहरू पनि झल्काएको रहेछ, त्यसले गर्दा एकदमै मलाई त एकदम फ्रेस भयो, रिफ्रेस भयो, ज्यान पनि तातिएको थियो घरिघरि त। त्यो हुन्छ नि जुन चपेटामा परेको छ नि द्वन्द्व पीडितहरूले यस्तो पनि गरेको छ है भन्ने एउटा झल्काइदिएको रहेछ कि बिचमा, त्यसो हामीले पनि भोगेकै पीडाहरू देख्न पाइयो, खुसी लाग्यो।
कर्माको त्यो एक्सन।
तिमीलाई एक्सन मनपर्छ?
ल एकदम बेस्ट छ, राम्रो छ। नेपाली मुभीले प्याटर्न चेन्ज गरेको छ, अब एक्सन ओरिएन्टेड फिल्महरू चल्छ नेपालमा।
पर्छ, यतिको फिल्महरू ल्याउनु पर्छ, सही हो।
राम्रो छ, सबैजनाले हेर्नु।
धेरै राम्रो
एकदम राम्रो छ।
एकदम राम्रो,
एकदमै राम्रो छ।
एकदमै राम्रो छ।
एक्सन कडा छ।
एकदम राम्रो छ।
दामी दामी।
एकदम राम्रो छ। एकदम राम्रो छ।
ओके, अब तपाईँहरू अब आज दोस्रो दिन पनि लगभग साँझ राति भइसक्यो होइन, कस्तो पाइरहनु भएको छ? सन्ध्या म्यामको निकै तारिफ भइरहेको छ।
हजुर, रिभ्यू त हामीले एकदमै राम्रो पाइरहेको छौँ। अडियन्सहरूले एकदम धेरै मन पराइरहनु भएको छ, इन्जोय गरिरहनु भएको छ, सबै एज ग्रुपले नै इन्जोय गरिरहनु भएको छ।
सन्ध्याको डेब्यू फिल्म होइन, सन्ध्या म्याम सन्ध्या म्याम भनेर त्यो तारिफ हुँदा चाहिँ कस्तो हुँदो रहेछ?
हजुर त्यो त एकदमै धेरै खुसी लाग्छ नि, खुसी लागिरहेको छ एकदमै धेरै।
जस्तो अब यसमा विपिन दाई हुनुहुन्छ, उपासनाजी हुनुहुन्छ होइन, तैपनि तपाईँको पनि धेरै दर्शकहरूले नोटिस गरेर एकदमै तारिफ गर्नुभएको छ। यो सितिमिति फिल्ममा हुँदैन कि यस्तो पाइँदैन।
हजुर, त्यो त मेरो भाग्यको कुरा भयो नि होइन, त्यही भएर होला।
ओके, तपाईँ कस्तो पाइरहनु भएको छ? हिजोदेखि हिँडिरहनु भएको छ अब?
हजुर, एकदमै राम्रो पाइरहेको छु अहिलेसम्म चाहिँ, त्यही नै हो।
के भन्नुभयो डेब्यू फिल्ममा चाहिँ दर्शकहरूले कतिको नोटिस गर्नुभयो होइन, के भन्नुभयो?
म सन्ध्या म्याम जतिको चाहिँ छैन, अलिअलि नोटिस गर्नुभएको छ, फोटो खिच्ने मान्छेहरू अलिअलि आउनु भएको छ, खुसी लागिरहेछ, मजा आउँदो रहेछ।
अब चाहिँ झन् फिल्म खेलौँ खेलौँ भन्ने झन् अब भित्रैदेखि आइरहेको छ होला होइन?
त्यो त छ, एकदमै छ हजुर, सम्भव रहेसम्म मन चाहिँ छ, रहर छ।
तपाईँलाई के छ अब हामीले नेक्स्ट मुभीहरूमा होइन कतिको झन् अब ऊर्जा बढेको छ खेल्नको लागि?
हजुर, एकदमै बढेको छ, यस्तो धेरै माया गरिदिनु भएको छ, अझै अझै राम्रो फिल्महरू गर्दै जानु, अझै धेरै फिल्महरूमा हेर्न पाऊँ भनेर रिभ्यू दिइरहनु भएको छ, एकदमै धेरै त्यसले झन् एकदम धेरै मोटिभेट गरिरहेको छ।
तपाईँले चाहिँ लिड क्यारेक्टरलाई नै छायामा पार्नुभयो जस्तो शीर्षकहरू पनि बजारमा आउन थालेछ होइन, जस्तो उपासनाजीलाई के भन्नुहुन्छ आज त्यसरी चाहिँ छायामा पारेको भन्नेहरूलाई तपाईँको चाहिँ के हुन्छ आन्सर?
मैले त काम गर्दाखेरि मलाई आफै नै पर्सनली उपासना दिदी एकदम धेरै राम्रो लाग्छ, म उहाँलाई नै एकदम धेरै फलो गर्थेँ अनि सेटमा पनि दिदीले नै एकदम धेरै हेल्प गर्नुभएको छ। उहाँको कन्ट्रिब्युसनले पनि आज जतिको पर्फर्मेन्स भयो त्यसमा उहाँले पनि एकदम धेरै हेल्प गर्नुभएको छ। दिदीलाई त म एकदम धेरै thank you भन्न चाहन्छु।
सिनियरहरूसँग काम गर्दाको सिकाइ चाहिँ कस्तो रह्यो त?
सिकाइ डिफ्रेन्ट एक्टर्सहरूको काम गर्ने तरिका डिफ्रेन्ट हुन्छ, आफूलाई कस्तो कम्फर्ट हुन्छ त्यो चाहिँ एउटा एउटा गरेर पिक गरेर लियो जस्तो लाग्यो। न अझै धेरै आफ्नो एक्टिङ चाहिँ कसरी इन्हेन्स गर्ने भन्ने कुरा सिकियो।
कहिले लागेको थियो यसरी चाहिँ अडियन्सले मलाई चाहिँ नोटिस गर्नुहुन्छ, सेल्फी खिच्न आउनुहुन्छ जस्तो लागेको थियो कि थिएन?
त्यो त लागेको थिएन।
त्यो एक्कासी हुँदाखेरि चाहिँ कस्तो हुँदैछ?
एक्कासी हुँदाखेरि चाहिँ अघि नै भनिहालेँ नि, एकदम धेरै खुसी लाग्दो रहेछ, एकदम धेरै ऊर्जा मिल्दो रहेछ, अझै राम्रो काम गर्दै जाऊँ भनेर।
अडियन्सलाई के भन्नुहुन्छ त?
अडियन्सलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो फिल्म हेरिदिनु भयो, यति धेरै माया गरिदिनु भयो, मेरो क्यारेक्टरलाई, हाम्रो अनिल दाईको क्यारेक्टरलाई, विपिन दाईको क्यारेक्टरलाई, उपासना दिदी, सम्पूर्ण सबै टिमको क्यारेक्टरलाई यति धेरै माया गरिदिनु भएको छ, फिल्मलाई माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला हजुरहरूलाई धेरै धेरै धन्यवाद।
घर परिवार साथीभाइहरूले चाहिँ कस्तो रेस्पोन्स दिनुभएको छ तपाईँलाई?
उहाँहरूले पनि एकदम धेरै हजुर हेर्नुभयो, यत्तिको गर्छ होला भनेर त सोचेको पनि थिएन, राम्रो गर्दो रहेछ भनेर राम्रो रेस्पोन्स आइरहेछ।
हेर्नुभयो घर परिवारबाट के भन्नुभयो? सपोर्ट त पक्कै छ होला घर परिवारबाट होइन, त्यही भएर खेल्नुभयो।
हजुर हजुर
के भन्नुहुन्छ यो फिल्म लाइनलाई लिएर?
हजुर, आफूले राम्रो गर्यो भने त राम्रो छ भनेर भन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
तपाईँको चाहिँ परिवारबाट कस्तो?
पारिवारिक रूपमा चाहिँ कस्तो प्रतिक्रिया आइरहेछ?
सबैले एकदमै धेरै सपोर्ट गर्नुभएको छ। मेरो साथीहरूले चाहिँ त हिरो भए हो दिइरहनु भएको छ। त्यही नै हो हजुर।
आज फिल भयो, हिरो भएको फिल भयो तपाईँलाई?
हिरो भएको फिल चाहिँ भएको छैन, अब मतलब अलिअलि जे होस् मान्छेहरूले चिन्नु भएको छ, नोटिस गर्नुभएको छ जस्तो लागिरहेको छ अलिअलि।
यो पपुलारिटीको टेस्ट कस्तो हुँदो रहेछ?
पपुल्यारिटीको टेस्ट खोइ मलाई त एक्सपिरियन्सै गर्न
आज त गर्नुभयो होला नि त।
यस्तो माया पाउँदा चाहिँ एकदम धेरै।
भाइरल र पपुलारिटी भने फरक हो नि त।
हजुर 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 हजुर,
भाइरल भने जे पनि हुनसक्छ, पपुलर भने त मुभी अब राम्रो कामबाट हुने हो नि त। त्यसको टेस्टले चाहिँ कस्तो फ्लेभर दिइरहेको छ तपाईँलाई?
अहिले पाइरहेको मायाले चाहिँ एकदम धेरै आनन्द फिल भइरहेछ। आफूले गरेको कामको यस्तो धेरै प्रशंसा हुँदा चाहिँ एकदम धेरै खुसी लाग्दो रहेछ।
यसरी यो हल भिजिटमा चाहिँ सिनियर आर्टिस्टहरू पनि सँगै आइदिनु भएको भए चाहिँ अझ सुगन्ध मिल्थ्यो कि त्यस्तो लागेन?
दाईहरू खाली भइदिएको भए त पक्कै पनि आउनुहुन्थ्यो होला, उहाँहरू अब व्यस्त भएर आउनु भएन होला, त्यो त हामीले बुझिदिनुपर्छ।
त्यही नै हो, उहाँहरू सायद मेबी अर्को हलमा जानुभएको छ होला जहाँसम्म लाग्छ।
हजुर
ओके हस्, thank you so much.
हस् हस्, thank you thank you.
हस् हस्, thank you.
Okay Sarojji, अब आज दोस्रो दिन पनि सकिन लाग्यो होइन, कस्तो पाउनु भएको छ?
हजुर,
अगस्त्यभन्दा यसमा चाहिँ के डिफ्रेन्ट भन्नुभयो दर्शकहरू?
मन पराइरहनु भएको छ होइन। अब एउटा डिफ्रेन्स फिल गरेको चाहिँ लाइक एक दुईवटा सोमा आफूले बसेर हेर्दाखेरि चाहिँ त्यो सर्टेन पार्टहरूमा त्यो ताली अनि हुइसलले चाहिँ मजा आउँदो रहेछ होइन।
अगस्त्य र यसमा आफूलाई बढी फरक लागेको चाहिँ के पाउनुभयो जस्तो आफूले हेर्नुभयो होला आफूले?
त्यही अब मैले स्टार्टिङबाट नै भन्दै आएको छु होइन। अगस्त्य र यसको चाहिँ मैले मेरो चाहिँ मेकिङ वे अफ मेकिङ नै मैले फरक गरेर खिचेको थिएँ होइन। अगस्त्य चाहिँ साउथ टाइपको भने सबैले होइन, त्यो सिनेमा नै त्यस्तै थियो क्या। Through out the first half तपाईँलाई हिरोले बोल्दै बोल्दैन नि त, नबोलिसके पछाडि मैले चाहिँ सर्टले नै त्यो कुरा अडियन्सलाई बुझाउनुपर्छ क्या, यसले यो गर्न खोजिरहेको छ, यो बोल्न खोजिरहेको छ भन्ने कुरा थियो भने यसमा चाहिँ अब हिरोले मजाले बोल्ने भयो भएर अलिकति क्विक गएको छु म होइन। वे अफ मेकिङ अलिकति फरक थियो। अहिलेसम्म अब जतिले हेर्नु भएको छ होइन, जे जति अडियन्सले हेर्नु भएको छ राम्रै भन्नुभएको छ।
सरोजी, जस्तो विपिनजीलाई जसरी तपाईँले चाहिँ यो एक्सनमा तपाईँले उतार्नु भएको छ, यो कतिको च्यालेन्जिङ थियो पहिले ड्युरिङ the work होइन, काम गर्दाखेरि चाहिँ कस्तो महसुस भयो र रिजल्टमा चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ अडियन्सबाट होइन कि ओभरअल फिल्मकर्मीहरूबाट चाहिँ?
यस्तो छ तपाईँलाई त्यही हो, कस्तो छ भने मलाई एउटा चाहिँ अचम्म लाग्ने कुरा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अलिकति एक्टरहरूले फरक अप्रोच गर्दाखेरि सायद हामीमा पचाउन सक्ने क्षमता अलिक कम छ कि होइन। अनि त्यो कुराको चाहिँ दुःख चाहिँ लाग्छ होइन। तपाईँलाई विपिन दाइले एउटा नयाँ किसिमको क्यारेक्टर गर्दै गर्दाखेरि चाहिँ भनौँ न अहिले त कस्तो भइदियो भने जसले जस्तो गरिरहेको छ त्यस्तै किसिमको मात्रै फिल्म गर्नुपर्ने भयो नि त होइन। अहिले त्यो कुरा भनौँ न तपाईँलाई विपिन दाईलाई सर्टेन मान्छेले भन्ला होइन, विपिन दाई किन एक्सन मुभीमा भनेर भन्ला, भोलि मैले लभ स्टोरी फिल्म बनाउला अरे, भोलि मैले कमेडी सिनेमा बनाउला अरे, या फिर कुनै आज कमेडी सिनेमा गरेर इन्डस्ट्रीको टपमा भइराख्नु भएको डिरेक्टर साहबहरूले चाहिँ एक्सन सिनेमा गर्नु होला अरे, त्यो कुरा त हामीले एक्सेप्ट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब विपिन दाईले चाहिँ एकदमै मिहिनेत गर्नुभएको छ क्यारेक्टरको लागि होइन। अब यसमा अलिकति मान्छेलाई पचाउन गाह्रो हुन सक्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ जसरी नाकमुख बङ्ग्याएर एउटा एक किसिमको एक्टिङ गरिन्छ त्यसलाई चाहिँ मैले ठ्याक्कै रोकिदिएर यो होइन सटल एक्टिङ जाउँ भनेर सटल एक्टिङ गराएको हो दाइलाई। अब त्यो कुरा चाहिँ फिल्मकर्मीहरूलाई कतिको मनपर्छ भन्ने कुरा अडियन्सलाई त मन परिरहेछ, मैले त्यो हलमा जाँदै गर्दाखेरि देखिरहेको छु। तर अब यहाँ भएको भनौँ न यहाँ क्षेत्रमा सिनेमा क्षेत्रमा भएको मान्छेहरूलाई चाहिँ कतिको मनपर्छ भन्ने कुरा हो।
तपाईँले जुन जुन यो जनरामा हात हाल्नुभएको छ, सुरुमै पनि तपाईँले भन्नुभएको थियो कि फर्स्टमै पनि आउँदा पनि डेब्यू गर्दै गर्दा पनि एक्सनमा चाहिँ नेपालमा केही गर्छु भन्ने तपाईँको जुन थियो, यसले चाहिँ कति लेभलमाथि तपाईँलाई पुर्यायो अथवा तपाईँ आफू प्रुभ हुनुभयो कि भएन? 2 दिन भइसक्यो होइन, तपाईँको सेल्फ इभ्यालुएसन चाहिँ के छ?
अब अहिलेसम्मको मेरो सेल्फ इभ्यालुएसनको कुरा गर्नुहुन्छ भने तपाईँलाई अडियन्सबाट मैले जति पनि रिभ्यू पाइरहेको छु त्यो एक किसिमले राम्रो नै पाइरहेको छु मैले होइन। अनि एक्सन सिनेमा कस्तो हुन्छ भने हेर्नु है, एक्सन सिनेमामा तपाईँलाई डिरेक्टरमाथि एकदमै धेरै भार हुन्छ क्या होइन, कलाकारले धान दिन सक्ने ठाउँ एकदम कम हुन्छ क्या होइन। जस्तै तपाईँलाई ड्रामा हो, सोसल ड्रामा हो या फिर कमेडी हो भने कलाकारले धान दिन्छ क्या, डिरेक्टरलाई समाउनु सजिलो हुन्छ क्या। अनि भार बोकेर, यत्रो भार बोकेर चाहिँ नि तपाईँलाई गर्ने कि नगर्ने, अब अर्को सिनेमा एक्सन गर्ने कि नगर्ने भनेर चाहिँ सोची चाहिँ रहेको छु मैले, फ्रेङ्कली भन्नुपर्दा। हुन त भर्खर 2 दिन भयो होइन, अब कमिङ डेज आउन बाँकी नै छ होइन। गरियो भने चाहिँ, एक्सनै गरियो भने चाहिँ म इन्डस्ट्रीकै सबैभन्दा ठुलो एक्सन सिनेमा गर्छु। के हो एक्सन सिनेमा भन्ने कुरा चाहिँ त्यो बेला चाहिँ म त्यो आगोले नै बनाउँछु र जुन चाहिँ स्क्रिनमा पनि सायद देखिन्छ होला होइन। एक्सन सिनेमा गर्नै पऱ्यो भने चाहिँ होइन, किनभने तपाईँलाई अगस्त्यमा एक किसिमले गर्न खोजिएको थियो होइन, भएको थियो। अगस्त्य चाहिँ कस्तो सिनेमा भइदियो भने तपाईँलाई सिनेमा हलमा हुनुभन्दा बेसी मैले सिनेमा उत्रिसकेपछि एप्रिसिएसन पाएँ क्या, थ्रु आउट अडियन्स, सिनेमाकर्मीदेखि लिएर सबैको क्या होइन। अब त्यही सिनेमा तपाईँलाई हलमा हुँदासम्म चाहिँ सपोर्ट थिएन नि त, तपाईँहरू पनि गवाह हुनुहुन्छ, इन्डस्ट्रीको एकजना मान्छेको पनि सपोर्ट थिएन, एउटाको पनि तपाईँले स्ट्याटस देख्न पाउनुहुन्थेन नि त। तर त्यही कुरा चाहिँ अहिले त्यो सिनेमा हलबाट उत्रिसकेपछि त्यसको 3-4 महिना पछाडि चाहिँ ऊ अगस्त्य बनाएको डिरेक्टर भनेर भन्यो। त्यो बेला मलाई आएको छ होइन, पुरा इन्डस्ट्रीकै मेसेज आएको छ मलाई, तर मेसेन्जरमा आएको छ, वालमा आएको छैन क्या होइन। त्यो वाल, फेसबुक वालले म्याटर गर्छ नि त, मलाई पर्सनल मेसेज त गर त मलाई के मतलब भएर होइन, त्यो हो। त्यही भएर अब एक्सन सिनेमा गरियो भने चाहिँ म इन्डस्ट्रीको सबभन्दा ठुलो एक्सन सिनेमा गर्छु। एक्सन सिनेमा भने के हो, जहाँ चाहिँ तपाईँलाई हरेक तपाईँलाई सिनेमाको भनौँ न ब्याकग्राउन्ड म्युजिकमा त्यो बिट चेन्ज भएसँगै सर्ट पनि चेन्ज हुने गरी नै म बनाउँछु होइन। यो होइन कि फ्ल्याट राखेर गराएर चाहिँ गर्दिनँ, एउटा ठुलै गर्छु, त्यो अब सोचिरहेको छु के गर्छु भन्ने कुरा चाहिँ।
तपाईँ चाहिँ कतिको इन्सपायर्ड हुनुहुन्छ? जस्तो एक्सनकै कुरा गर्दाखेरि हामीले चाहिँ गत दसैँमा हेऱ्यौँ होइन, विराज भट्टको फिल्म हेऱ्यौँ, अब फेरि अहिले हामी कृषा चौलागाईको पनि त्यही हेरिराखेका छौँ होइन।
हजुर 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 हजुर।
आउटल त्यो पनि एक खालको एक्सनमै जनरामा हेऱ्यौँ, बलिदान आउँदैछ त्यो पनि एक्सनमै छ भनिएको छ। ती निर्देशकहरूबाट चाहिँ तपाईँ कतिको इन्सपायर्ड हुनुहुन्छ र उहाँहरूले पनि आफूलाई बाघ नै सम्झिनुहुन्छ होला अथवा तपाईँ पनि सम्झिनुहुन्छ होला, त्यो मामलामा के छ?
यस्तो हो, म फेरि पनि भन्छु होइन, हाम्रो कम्पिटिसन कहिले पनि, एटलिस्ट मेरो, म एज एन डिरेक्टर मेरो कम्पिटिसन चाहिँ कहिले पनि यहाँको मेकर्सहरूसँग होइन होइन। मेरो कम्पिटिसन भनेको कसरी चाहिँ क्वालिटी सिनेमा बनाएर कसरी अडियन्सलाई हलसम्म तान्ने भन्ने मेरो लागि चाहिँ कम्पिटिसन र च्यालेन्ज चाहिँ त्यो हो क्या। इन्डस्ट्रीमा सबैको राम्रो होस्, सबैले राम्रो फिल्म गर्नुहोस्, सबैजना आफ्नो ठाउँमा राजै हो क्या होइन। सबैले राम्रो काम गरिरहनु भएको छ, इन्डस्ट्रीको लागि राम्रो हो नि त। अडियन्स तानिरहेछ, सिनेमाले अडियन्स तानिरहेछ भने जुन दिनसम्म अडियन्स तान्छ त्यो दिनसम्म राम्रो हो क्या होइन। अनि त्यही भएर म चाहिँ म कोहीसँग इन्सपायर्ड पनि छैन इन्डस्ट्रीमा होइन। म लाइक आफूले आफूलाई त्यो त्यस्तो केही सोचेको पनि होइन, तर मैले भनेँ नि मेरो कम्पिटिसन जहिले पनि मैसँग मात्रै हो होइन। हिजोको दिनमा मैले के बनाएर भोलिको दिनमा के बनाउँछु होइन, त्यो कुरा मैले तपाईँहरूसँग सोधिँदै गर्दाखेरि तपाईँहरूले चाहिँ के फरक पाउनु भयो त भन्दाखेरि तपाईँहरूबाट चाहिँ पोजिटिभ पाउनु पऱ्यो, अडियन्सबाट पोजिटिभ पाउनु पऱ्यो, बाँकी भाडमे जाए मलाई मतलब छैन।
मेरो अन्तिम प्रश्न चाहिँ कर्मा बनाउँदै गर्दाखेरि र यो रिभ्यू आउँदै गर्दाखेरि कहीँ कतै कास्टिङ गर्दै गर्दाखेरि कास्टिङको विषयमा समीक्षा गर्नुपर्ने तपाईँलाई लाग्यो कि लागेन, अथवा जे कास्टिङ गरेँ त्यो राइट थियो अथवा चाहिँ होइन मैले अझ गर्न सक्थेँ भन्ने खालको चाहिँ त्यो समीक्षा चाहिँ कस्तो रह्यो?
हजुर हजुर। यस्तो हुन्छ, तपाईँलाई मैले भनिहालेँ नि, हरेक एक्टरमा एउटा एउटा कुरा भित्र हुन्छ क्या होइन, एउटा एउटा कुरा भित्र हुन्छ होइन। अब एक्सन सिनेमामा चाहिने भनेको तपाईँलाई म्यानरिजम हो क्या, त्यो म्यानली त्यो चाहिन्छ होइन। अनि त्यो चाहिँदै गर्दाखेरि मैले चाहिँ अहिले हेर्दै गर्दाखेरि चाहिँ अब जुन किसिमको हामीले गर्न खोज्यौँ होइन, विपिन दाइले जुन किसिमको इनपुट दिनुभयो, हामी एज एन टिम जुन किसिमको हामीले इनपुट दियौँ होइन, त्यो रिजल्ट हेर्दाखेरि चाहिँ म चाहिँ सेटिस्फाइड छु है होइन। मैले रिलिजभन्दा अगाडि पनि भनेको थिएँ, तपाईँले जुन विपिन दाईलाई यत्रो वर्षदेखि 15 वर्षदेखि हेर्दै आइरहनु भएको छ, त्यही विपिन दाईलाई हेर्न तपाईँ हलमा जानुहुन्छ भने नहेर्नुहोस्, नआउनुहोस्, त्यो विपिन दाई छँदै छैन क्या। तपाईँ फरक विपिन दाईलाई हेर्न जानुहुन्छ, अहिलेसम्म देखिरहेको विपिन दाईभन्दा फरक हेर्न चाहिँ जानुहुन्छ भने तपाईँ जानुहोस् भन्छु क्या म।
होइन? किनभने तपाईँलाई कस्तो हुन्छ भने तपाईँलाई यो एक त तपाईँलाई सप्रेस्ड क्यारेक्टर छ थ्रु आउट the cinema, दाईको क्यारेक्टर तपाईँले अब हेर्नु भएको छ कि छैन फिल्म होइन, दाईको throughout the cinema suppressed character छ नि त। अनि सप्रेस्ड क्यारेक्टरले धेरै नाकमुख बङ्गाउने काम गर्दैन क्या होइन। अनि अब मेरो लागि चाहिँ डिरेक्टरको पाटोबाट त्यो कुरा सटिक छ, म चाहिँ सेटिस्फाइड छु।
ओके, अब निर्माताज्यूलाई अलिकति
हस्,
ओके, कस्तो पाउनुभएको छ तपाईँले चाहिँ होइन? अब फिल्म निर्माण गर्दाखेरि जति हुनुहुन्थ्यो, अब अहिले यो प्रतिक्रिया आइरहँदा त्यो प्रतिफल पाए जस्तो लाग्छ तपाईँलाई?
अभियसली लाग्छ मलाई चाहिँ। कस्तो भने अब यो प्रतिक्रियालाई तपाईँले कुन टर्म्समा सकारात्मक रूपमा लिने अथवा कुन टर्म्समा?
मेन टर्म्स भनेको चाहिँ जस्तो तपाईँको पहिलो कुरा त निर्मातासँग जोडिने पैसा हो, बिजनेस हो होइन?
हजुर, अनि म त्यहाँ आउँदै थिएँ, हजुरले बिचमा थपे
बिजनेसकै रूपमा चाहिँ तपाईँले डाइरेक्टली भनिदिनु भने सरल हुन्छ।
होइन। अहिले त अब बिजनेसको बारेमा मलाई लाग्छ इभ्यालुएसन गर्ने it's too early. म त्यहाँ आउँदै थिएँ, हजुरले मलाई सपोर्ट गरिदिनु भयो, thank you. मैले के भन्न खोजेको थिएँ भने अब यसलाई कुन टर्म्समा सक्सेसफुल मान्ने होइन। अब अहिले फाइनेन्सियली यो सक्सेस भयो कि भएन भन्ने कुरा आज भर्खर सेकेन्ड डे छ होला। अब यहाँ मर्निङ सोज the day भने जस्तो अलिकति स्लो स्टार्ट भइरहेछ, त्यसले गर्दाखेरि अब डिसपोइन्टमेन्ट हुने कुराहरू होलान्, तर हामी अझै भएको छैनौँ, हामी अझै पनि आशावादी छौँ। हजुरहरूले अहिले भर्खरै योभन्दा पहिला पनि दर्शकहरूको प्रतिक्रिया पनि लिनुभयो होइन, जेन्युन दर्शकहरू नै हुनुहुन्छ जस्तो लाग्यो, मैले पनि उहाँहरूलाई कुरा गरेँ होइन। त्यो हिसाबले हामी एक्साइटेड छौँ। र फाइनेन्सियली के कस्तो गर्छ भन्दा पनि अहिले यतिका हजुरको क्यामेराहरूको अगाडि तपाईँहरूले मेरो इन्टरभ्यू लिइराख्नु भएको छ, मलाई त्यसमा पनि सेटिस्फ्याक्सन छ। पैसै मात्रै पनि सबै कुरा नहुन सक्ला, यत्रो इन्डस्ट्री 8-9 महिनासम्म यहाँ चल्यो, सबै कुराहरू भए, जुन रेगुलर कुराहरू कतिजना हामी त्यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा इन्भल्भ थियौँ होइन, त्यो पनि एउटा पोजिटिभ कुरा छ। त्यसले गर्दाखेरि अहिलेसम्म आज दोस्रो दिन हो, दोस्रो दिनको लगभग अन्त्य भयो। एकदमै भयङ्कर नभए पनि तपाईँको कस्तो भने अझै पनि हामी चाहिँ आशावादी छौँ र एक्साइटेड नै छौँ।
मर्निङ सोज the day भन्छ होइन, बिहानीले नै दिउँसो कस्तो हुन्छ भन्ने कुरा चाहिँ प्रारम्भिक रूपमा भन्न सकिन्छ भन्ने गर्दाखेरि ओभरअल कर्माको चाहिँ भविष्य कस्तो छ त?
होइन,
आज बिहान के थियो काठमाडौँको मौसम तपाईँ उठ्दाखेरि के थियो?
मैले पनि ठ्याक्कै त्यही कुरा जोड्न
हुरी बतास थियो होइन, दिउँसो त घामै भयो होला।
कहिलेकाहीँ ठ्याक्कै त्यस्तै पनि हुन्छ होला होइन। तर पनि राम्रो दिनहरू आउँदैछन् होइन। अब स्पेसली अब अहिलेको हजुरले माहौल पनि त हेरिराख्नु भएको छ नि, ठिक छ, कर्माको मात्रै नभएर अरू फिल्महरू अरू मुभीहरूले पनि सायद यो अहिलेको मौसमको सेटब्याक, यो हाम्रो पोलिटिकल आन्दोलनको कुराहरू, अब उता शिक्षक आन्दोलन पनि चलिरहेछ, राजनीतिक आन्दोलन पनि चलिरहेछ, मौसमले पनि त्यसमा हिट गरिरहेछ, यी सबै के अरे तपाईँको के भन्छ फ्याक्टरहरूले गर्दाखेरि अब अलिकति मलाई लाग्छ असर त गरेकै छ, त्यसमा शङ्का छैन। तर पनि मैले भने अब अझै पनि हामी हतोत्साहित भएको छैनौँ र एक्साइटेड छौँ।
के कति जति व्यापार भयो दुई दिनमा के त्यस्तो
अब त्यसको रिपोर्ट भोलि आउँछ।
अनुमान गर्न सकिन्छ होला।
अब अहिले विकेन्ड भएको हुनाले हिजो र आजको सायद भोलि आउँछ भन्नुभएको छ मलाई, त्यो भएर मलाई अहिले अनेस्टली भन्नु चाहिँ सन्डे आउँछ।
फ्राइडे र स्याटरडेको चाहिँ अब सन्डे दिने गर्नुहुन्छ, बाँकी चाहिँ एभ्री डे नै बेलुका आउँछ होइन।
अब कतै हजुरहरूले सुन्नुभएको भए भनिदिनु, त्यो हामीलाई थाहा, हामी पनि थाहा पाऊँ, नत्र भने हामीलाई चाहिँ भोलि चाहिँ थाहा हुन्छ भन्नुभएको छ।
हामीलाई त्यही आधार हुन्छ।
जस्तो अहिले आएर होइन यो फिल्म जुदाउन हुँदैन थियो भन्ने त्यो फिल आउँछ कि आउँदैन, या केही भएको छैन भन्ने,
ल यो चाहिँ क्वेसन गलत थियो है, फेरि पनि जुदाएको होइन है हामीले।
मतलब सँगै आयो नि
त्यो चाहिँ अर्को टोलीलाई सोध्नुपर्ने हुन्छ तपाईँले होइन, म हामीलाई हुँदैन क्या, हामीले त जुदाएको होइन नि त।
यस्तो हो, त्यसमा म अलिकति तपाईँलाई सजिलो होइन, यस्तो हो, सँगै आउन हुन्थ्यो हुँदैन भन्दा पनि अहिले नआएको भए पनि फेरि कसै न कसैसँग त सँगै त आइहालिन्थ्यो।
मतलब सँगै आउन हुँदैन हुन्थ्यो
तपाईँहरूले देख्नु भएको छ यत्र धेरै सिनेमाहरू बनिरहेका छन्। अब इभन 82मा पनि 80वटा सिनेमाको क्यालकुलेसन गर्नुभएको छ एक दुईजना पत्रकार साथीहरूले होइन, त्यो सही हो भने पनि 52 हप्ता हुन्छ, 80वटा आउँदाखेरि त जहिले पनि दुईवटा त जहिले पनि आउँछन्। अब बरु लकी चाहिँ के भन्नुपर्छ भने हामी जति दुइटै आए पनि कम्तीमा तिनवटा आएनन् होइन, त्यो कुराहरूलाई पनि त तपाईँहरूले हेरिदिनु पऱ्यो नि होइन। दुईवटा आउँदा त जुधेर आउनुभयो भनेर एउटा कुरा उहाँले क्लियर गरेको कुरा के पनि हो भने सही हो, यो कसैले मान्नुहोस् नमान्नुहोस् त्यो आफ्नो ठाउँमा छ होला। हामीले चाहिँ अब कुनै सर्टेन डेट तोकेर त्यसमा आउन सक्ने नसक्ने त्यो हाम्रो च्यालेन्ज भयो, तर डेट डिक्लेयर गर्ने कुरामा चाहिँ म 100% कन्फर्म छु, हामीले नै पहिला गरेको हो। त्यसैले यसलाई हामी जुधेर आएको भन्ने नसम्झिनु होला। र हामी कस्तो भने मैले भन्ने गराएको छु एक दुईवटा इन्टरभ्यूमा, अस्ति अस्ति पनि बनाएको छु, जसले जे बनाए पनि अल्टिमेटली जाने अडियन्सकोमै हो। त्यसैले उहाँहरूलाई हामीले हेर्नलाई इन्करेज गरिदिनुपर्छ। उहाँहरूले अफोर्ड गर्न सक्नुहुन्छ सक्नुहुन्न, मन पराउनुहुन्छ कि हुँदैन, उहाँलाई ट्र्याक गर्छ कि गर्दैन, त्यो आफ्नो ठाउँमा रह्यो। तर हामी सबैले गर्ने क्रिएसन त आखिरमा जाने, तपाईँहरूको यो प्रडक्ट पनि जाने त अडियन्सकै हो नि। यत्रो लिइदिनु भएको छ, कसैले पढिदिनु भएन, हेरिदिनु भएन भने त्यसको पनि केही अर्थ हुँदैन होला भने त्यही कुरा हाम्रो लागि पनि सत्य हो।
ओके, अन्तिममा होइन, जस्तो यो तपाईँहरूको ओभरसिज मलाई लाग्छ सेभेन सिजले डिस्ट्रिब्युट गर्नुभएको छ होइन, जस्तो उहाँकै अब प्रड्युसर विनोद सरले चाहिँ अस्ति एउटा स्ट्याटस लेख्नुभएको थियो, हामीले पनि सारङ्गीको बेलामा 12 लाखको टिकट किनेका थियौँ, अहिले इन्द्रेको बाउ चन्द्रे आयो भने टिकट किन्नुपर्छ भन्नुभएको थियो।
हजुर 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 हजुर
तर तपाईँहरू अब उहाँहरूबाटै डिस्ट्रिब्युसन गर्दै हुनुहुन्छ।
हजुर हजुर।
अब यो त तपाईँहरूप्रति मतलब दुईवटा फिल्मप्रति लक्षित थियो के भन्नुहुन्छ यसमा चाहिँ?
यस्तो छ, तपाईँलाई अब कस्तो हुन्छ भने जुन जुन माछा चाहिँ अलिकति गहिराइमा थियो त्यो माछालाई यो कुरा धेरै वर्षदेखि थाहा थियो। अब सतहमा भएको माछाहरूलाई भर्खर थाहा हुँदैछ, हुने त्यही नै हो होइन। तपाईँलाई भएछ है, फेरि हुने त्यही नै हो भन्दा पनि त्यो भएछ। अब हाम्रो अगस्त्यको टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ हामीले लगभग 42-43 दिनसम्म आफ्नो फ्यामिली 2, 4, 5वटा भन्दा बाहेक केही पनि गरेको थिएन। अनि म चाहिँ सतहमा रहेछु क्या, मलाई पनि अहिले आएर ओहो यस्तो पनि हुँदो रहेछ भन्ने चाहिँ यसपालि रियलाइजेसन भएको होइन। यो चाहिँ अब के भन्नु, क्यामेरा अगाडि कसम खाउँ के गरौँ मलाई थाहा थिएन, मलाई नै थाहा थिएन होइन। अब कस्तो हुन्छ भने एउटा कुरा फ्याक्ट चाहिँ के हो भने नेपालमा एक्सेप्ट तपाईँलाई त्यो सिक्वेलहरू जुन हुन्छ नि, सिक्वेल सिनेमाहरूभन्दा बाहेक त्यो पनि टप डिरेक्टर्सहरूको बाहेकको तपाईँलाई इनिसियल गाह्रै छ। मान्छेलाई कस्तो भइसक्यो भने बानी तपाईँलाई रिभ्यू सुन्ने, सिनेमा कस्तो छ त्यसो बल्ल पैसा इन्भेस्ट गर्ने होइन। अनि त्यो राम्रो पनि हो फेरि होइन। भन्दै गर्दाखेरि इन्डस्ट्रीको लागि चाहिँ अलिकति सिधै गएर हेरिदिनु भयो नि हुन्थ्यो भन्ने हो, तर त्यो रहेछ होइन। अब थाहा छैन त्यो कुरा सही हो गलत हो के हो थाहा छैन, तर अहिले चाहिँ ट्रेन्ड चलिरहेको रहेछ, मलाई थाहा छैन। जस्तै अहिले नै म एक दुईवटा हल बाहिर जाँदाखेरि मान्छेहरू ए प्रड्युसरको मान्छे आएको छैन, प्रड्युसरको मान्छे आएपछि टिकट काटिदिन्छ भनेर भन्दो रहेछ क्या। म त अब मलाई त चिन्दैन हेर्नु कसैले होइन, अब म त चिन्दैन, म त गएर दाइ टिकट छ भन्दाखेरि त्यहाँ अब कुरा हुँदो रहेछ क्या मान्छेहरू, प्रड्युसरको मान्छे आउने 50वटा टिकट अब दिने त्यो हुँदो रहेछ होइन। अब थाहा छैन, अब यो चिज हुन चाहिँ हेर्नु एकदमै खराब चिज हो होइन, एकदमै खराब चिज हो होइन। मेरो साथीले कुनै रेस्टुरेन्ट खोल्यो र त्यसले मलाई ओपनिङमा बोलायो भने म त्यो चाहिँ उसको एक कप चिया खाने पैसा तिरेर हिँड्छु क्या। भनेपछि मलाई मेरो साथीले मेरो एक वर्षको मेहनत र 4 करोड इन्भेस्टमेन्टमा फ्रीमा टिकट दियो भन्न मिल्दैन क्या होइन। त्यो टिकट चाहिँ नि तपाईँलाई जसले माग्छ नि त्यसले आफूले के काम गर्छ र उसको काम कसैले फ्रीमा माग्यो भने चाहिँ उसले के गर्ने भन्ने पनि उसले सोच्नुपर्छ क्या।
यसलाई नै कन्क्लुजनमा ल्याउँदा चाहिँ कर्मा टिम चाहिँ यो टिकट किन्ने मामलामा चाहिँ प्रेसरमा परेको छ कि छैन? तपाईँले यो गरिराख्नु भएको छ कि छैन?
अब हेर्नु, प्रेसरमा त डेफिनेटली परिन्छ होइन, किनभने अब तपाईँलाई मङ्गलबारबाट बुकिङ खुल्यो, बुधबार आएर हाम्रो सोच काटियो होइन। सिनेमाले त सासै फेर्न पाएको थिएन नि त यार, शुक्रबार रिलिज हुने सिनेमाको मङ्गलबार सो खोलेर बुधबार अब काटिनु भनेको त अब त्यो गाह्रै कुरा हो नि त होइन। अब बचाउनलाई के के गर्न सकिन्छ, हातखुट्टा कहाँ कहाँ चल्न सकिन्छ, अब हामीले कोसिस चाहिँ गरिरहेछौँ हेर्नु होइन। तर अब टिकट किनेर पनि मान्छे चाहिँ कसलाई पठाउनु त, कि मलाई मान्छे दिनुहोस् होइन, अब म किनिदिन्छु ल होइन, म तपाईँलाई ठिक छ अब के गर्ने त होइन, किनिदिन्छु, तर मलाई अडियन्स त मान्छे त चाहियो नि त होइन।
अहिले पाइन्छ नि
टिकट
भाडामा अहिले पाइन्छ भन्ने पनि हामी सुनिरहेको छौँ।
अब यस्तो छ, अब बिस्तारै अब सायद यो कुरा पनि इन्डस्ट्रीमा होला। पहिला अब क्राउड एकजनाले खोजिदिन्छ, ल फलानु मान्छेले क्राउड ल्याइदिन्छ रे भने जस्तै फलानु मान्छेले अडियन्स ल्याइदिन्छ, गलत कुरा हो क्या यो होइन। यो भनेको तपाईँलाई एउटाको रगत पसिनाको कमाइले बनाएको सिनेमा हुन्छ, कसैले पनि लुटेर ल्याएर यत्तिकै पैसा ल्याएको हुँदैन। 3 करोड 4 करोड भने यति ठुलो रकम हो जसले मान्छेको लाइफ अपसाइड डाउन बनाइन्छ क्या होइन। अनि त्यो कुराको लागि चाहिँ यो चाहिँ एकदमै गलत ट्रेन्ड हो, एकदमै गलत ट्रेन्ड हो होइन। अब त्योभन्दा धेरै त मैले के भन्नु सक्छु र होइन।
तपाईँहरू कुरा गर्नु भएन विनोद सरसँग, उहाँले त्यस्तो स्ट्याटस लेखिरहँदा, किन तपाईँहरूकै अब ओभरसिजको डिस्ट्रिब्युटर हुनुहुन्छ,
यो विषयमा चाहिँ गरिएन है। अब त्यही भएर सायद उहाँले मलाई नै पनि भन्न खोज्नु भयो होला होइन, अब किन भनेर, तर मैले चाहिँ अब
तर त्यसमा एउटा सजिलो के भयो भने उहाँले ओभरसिजको ल्यायो भएर हामीलाई खासै त्यति प्रेसर परेन।
त्यत्रो पैसा कमाउनु भयो सारङ्गीले, अलिअलि किन्न लगाउनु भएन, उहाँले डिस्ट्रिब्युटर पनि हुनुहुन्छ।
होइन इन्टरनेसनल्ली उहाँहरू हो होइन, इन्टरनेसनली डेफिनेटली हो उहाँहरू। तर अब त्यही त हो, अब यो विषयमा के भन्ने भने कि अब तपाईँलाई मलाई चाहिँ कस्तो लाग्छ भने त्यो एभ्री प्रड्युसर जसले टिकट किनेको छ नि त्यसको मन पोलेको छ क्या है। त्यो किन्न लाउने मान्छेलाई पनि त्यसको रिटर्न ब्याक आउँछ,
कर्मा
कर्म हो नि त त्यो। जसले चाहिँ किन भन्छ ए बाबा तपाईँलाई म प्रड्युसर हुन्थेँ र मैले टिकट किन्नु पर्थ्यो भने मेरो चाहिँ मन पोल्थ्यो क्या होइन।
मैले चाहिँ तपाईँलाई त्यत्रो रगत पसिनाको कमाइले ल्याएर एउटा सिनेमा बनाउने, अनि भनौँ न मेरै सर्कलमा मेरो कुनै पनि साथीले जुन जुन काम गर्छ मलाई फ्री अफ कस्टमा तपाईँलाई दिन्छ त कसैले? तपाईँको साथीले सानो चिया पसल खोलेर तपाईँलाई 10 रुपियाँको चिया फ्रीमा दिन्छ होइन? अनि अडियन्सले टिकट माग्दै त बहुत गलत हो नि त, अडियन्सले पनि बुझ्नुपर्छ।
अन्त्यमा उहाँबाट यो जवाब पाउँ।
होइन, एउटा कुरा के हो भनेदेखि म फेरि अलवेज पोजिटिभ मान्छे हुँ। म तपाईँहरूलाई दुई तिन एउटा भने भन्न चाहिँ, तर म पहिले त्यसलाई सक्छु। त्यो पनि के हुन्छ भने एक दिन let's hope, हामीले कुनै पनि कुरालाई सकारात्मक रूपमा सोच्नुपर्छ। म तपाईँहरूलाई एउटा यहीँको उदाहरण दिन्छु। तपाईँले कुरा सोध्दै गर्दाखेरि मेरो दिमागमा के रिफ्लेक्ट गरिरहेछ भने अस्ति अस्ति मैले नेपालमा हेरेको, मतलब म बाहिर बस्छु, म बाहिर बस्दा पनि यसो हेर्दाखेरि रिभ्यूहरू हेर्दाखेरि दर्शकहरूको हलभित्रै गएर क्यामेरा लिएर उहाँहरूलाई डिस्टर्ब हुने गरी अस्तिसम्म जुन तपाईँहरूमध्ये पनि कसैले गर्नुभयो होला, तर आज यसरी हामी बाहिर बसेर गरिरहेछौँ भने एउटा कम्तीमा राम्रो ट्रेन्डको सुरु त भयो नि त। यहीँनिर पनि धेरै होइन, एक डेढ दुई महिनामा 3 महिनाको डिफ्रेन्समा यो भयो भनेदेखि यो टिकट किन्ने, टिकट किनेर दर्शकलाई पठाउने कुरा पनि let's hope हामी रहौँला नरहौँला, तर इन्डस्ट्रीमा यो आउनु एकदमै गलत कुरा हो। त्यसले गर्दाखेरि कस्तो भनेदेखि ल ठिक छ, हामी अरू 2 दिन 4 दिन हप्ता दिन 2 हप्ता जति टिकौँला, दर्शकहरूले हामीलाई रिजेक्ट गर्नुभयो भने that's fine. तर यहाँ के भने इन्डस्ट्रीकै मान्छेहरूबाट बाहिरिनुपर्ने स्थिति जस्तो देखियो। अब हामीले यहाँ बिस्तारै कुरा पनि बुझ्दैछौँ अहिले आएर होइन। जस्तो फर इक्जाम्पल सौरभजीले भनिहाल्नुभयो होइन, तपाईँले अब मान्छेहरूले थाहा पाउन उहाँहरूको प्रतिकूल अनुकूल परेर हेर्न आउने प्लान होला के होला। मैले फेसबुकमा लेख्दा मेरै साथीहरू पनि कतिजनाले एक दुई दिनमा जाउँला भनेर भन्नुभएको छ। मैले उहाँलाई जाऊ पनि भने होइन, खास ठिकै छ, उहाँहरू 2 दिन 4 दिन 6 दिन एक हप्तापछि आउनु होला। तर त्यति बेलासम्म मान्नुहोस् कुनै कारणवश अथवा यो खालको जुन प्रेसर छ, सराउन्डिङ छ, यसको कारणले हामी केही गरी बाहिर हौँ भने त उहाँहरूले त हेर्नै नपाउने हुन् भने त। भनेपछि एउटा दर्शकले आफूलाई मन परेको अथवा कसैले के सिर्जना गरेको रहेछ, के क्रिएट गरेको रहेछ भनेर उहाँहरूको हेर्ने प्लान हुँदा हुँदै उहाँहरूले त्यो हेर्न पाउनु भएन भने हामीले उहाँहरूको राइट पनि खोसिरहेछौँ होइन। त्यसले गर्दाखेरि यसलाई त्यसरी लिउँ र let's hope यो बन्द होस्। हामी पनि चाहन्छौँ म भोलि आउँला नआउँला, तर हामी जस्ता मान्छेहरू पनि आउला। र अर्को कुरा म तपाईँहरूलाई अन्तिममा के पनि जोड्छु भने हामीसँग पनि पैसा सस्तो भएर यहाँ खनाउन आयो होइन, र बिजनेस गरेर करोडौँ कमाउला भनेर पनि आयो होइन। अनेस्टली भन्नुहुन्छ भने म गीत सङ्गीतमा लागेको 30-35 वर्ष भयो। हुन त अब मलाई तपाईँहरूले चिन्नु भएको छैन होला, किनभने हजारौँ मान्छे छन्, कतिले चिनी साध्य छ र होइन। त्यो हिसाबले पनि कुनै गुनासो छैन, तर एउटा माया त हुन्छ नि। स्पेसली हामी बाहिर बस्ने मान्छेहरूको हिसाबले तपाईँहरूले सोचिदिनु भयो भने यहाँ कसरी मान्छेले पैसा कमाउँछन्, कसरी किन्छन्, कसरी के गर्छन्, अनिलको डायलग जस्तो होइन, त्यो हामीलाई थाहा छैन। तर हामीलाई के चाहिँ थाहा छ भने हामीले जिन्दगीको ऊर्जाशील समय जति बेला हामी काम गर्न सक्थ्यौँ, 12 घन्टा 14 घन्टा 15 घन्टा हान्न सक्थ्यौँ, त्यति बेला एउटा एउटा घन्टा हानेर सेभ गरेको पैसा ल्याएर आफ्नो मातृभूमिमा खनाएको छौँ। र यो कुरा चाहिँ मान्छेहरूले या दर्शकहरू सामु तपाईँहरूले पुर्याइदिनुहोस्। हामीले त्यहाँ बसेर पनि एउटा यहाँ यत्रो रिस्क लिएर, यत्रो प्रेसर लिएर हामीले स्टिल यहाँ लगानी गर्ने आँट गरिरहेछौँ, इन्डस्ट्रीलाई चलाउने आँट गरिरहेछौँ। त्यो पनि कसै न कसैले एटलिस्ट तपाईँहरू जस्तो प्रबुद्ध पत्रकारहरूले चाहिँ बुझिदिनुपर्छ, यो कुरालाई पनि बाहिर ल्याइदिनुपर्छ भन्ने मेरो आग्रह पनि छ तपाईँहरूमा।